आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। नेपाली राजनीतिमा फेरि एकपटक सरकार परिवर्तनको खेल सुरु भएको छ। संविधान कार्यान्वयनको जटिल राजनीतिक अवस्थामा फेरि यस्तो सत्ताको खेल अघि बढेको हो। सरकारको प्रमुख साझेदार ए माओवादीले आफ्ना नेता पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर सत्ता फेर्ने चाललाई गति दिएको छ र यसका मुख्य विपक्षी नेपाली काङ्ग्रेसको साथ छ। किन चाहियो नयाँ समीकरण? अबका दिनमा नेपाली राजनीति कसरी अघि बढ्दैछ? यिनै प्रश्नको जवाब खोज्न आज मैले निम्त्याएको छु ए माओवादीका नेता वर्षमान पुनलाई। रोल्पाको जङकोटमा जन्मेका वर्षमान पुन एकीकृत नेपाल कम्युनिस्ट पार्टीका सचिव हुनुहुन्छ। वर्षमान पुनज्यू, आराम हुनुहुन्छ?
आरामै छु।
टफ टकमा स्वागत छ।
धन्यवाद छ।
लामो समय ब्याङ्ककको हस्पिटलमा बसेर स्वदेश फर्कनु भएको, फेरि यो सरकार ढाल्ने बनाउने खेलमा लाग्दाखेरि त निकै धपडीमा हुनुहुन्छ होला।
म काठमाडौँको हस्पिटल अनि दिल्लीको अनि ब्याङ्कक तीन ठाउँको हस्पिटलमा बसेँ। त्यस क्रममा तपाईँहरू जस्ता धेरै साथीहरूको शुभेच्छा, प्रेरणा, हौसलाले म चाहिँ स्वस्थ भएर आएको छु र पार्टीको काममा र मैले सक्ने आफ्नो ठाउँबाट देशको जनताको लागि मैले सक्ने काममा म निस्किएको छु। अब यस क्रममा अब सरकार फेर्ने काममा धपेटी भन्दा पनि स्वाभाविक रूपले राष्ट्रिय राजनीतिको गतिविधिमा म लागेको छु। यसमा धेरै धपेटी चाहिँ गरेको छैन।
कहिले ढाल्दै हुनुहुन्छ यो सरकारलाई?
त्यसरी ढाल्ने र राख्ने भन्दा पनि अहिले चाहिँ जसरी सरकार परिवर्तनको हल्ला चलेको छ या एउटा प्रक्रिया पनि सुरु भएको छ, यसमा अलिकति अनपेक्षित जस्तो पनि भएको छ। किन भन्दा संविधान बनाउने शर्तमा हामीले कङ्ग्रेस र एमालेलाई समर्थन गरेको। हामी सत्ता समीकरण या खेलमा हुँदैनौँ, तर संविधान बनाऊ भन्दा त्यतिखेर सहमति पनि बनेको। तर अहिले त्यसपछि संविधान लगत्तै सरकार बनाउँदा कङ्ग्रेस विभिन्न कारणले बाहिर पर्न गयो, पर्न हुन्थेन र त्यो काङ्ग्रेसकै गल्ती थियो। हामी त्यतिखेर बेठिक भयो, तीन मेजर पार्टी अझ मधेस लगायतका शक्तिहरू एक ठाउँ बस्नुपर्छ भन्दै आएका थियौँ र आज पनि भन्दै आएका छौँ। र त्यो कुरो व्यवहारले के देखायो भने एकातिर जोसँग गठबन्धन गऱ्यौँ हामीले उपयुक्त छ भन्यौँ, त्यसबाट केही जरुरी काम हुनुपर्थ्यो भएन हाम्रो निष्कर्ष। अर्कोतिर चाहिँ मुख्य फोर्स बाहिर बसिसकेपछि शान्ति प्रक्रिया के काम बाँकी छन् त्यो गर्नलाई त्यसको मेजर स्टेक होल्डर चाहिँ मध्येको कङ्ग्रेस बाहिर पर्यो। संविधान कार्यान्वयन गर्नु छ त्यसको पनि एउटा स्टेक होल्डर बाहिर पर्यो, त्यसै उसलाई भित्र ल्याउँ भन्दा अहिलेको अवस्था देखिएको छ। त्यसै यसलाई कसैलाई निकाल्ने फेर्ने भन्दा पनि एउटा सहमति संविधान कार्यान्वयनको लागि, शान्ति प्रक्रिया बाँकी काम सम्पन्न गर्नको लागि र पुनर्निर्माणका राष्ट्रिय एजेन्डालाई पुरा गर्नको लागि एउटा सहमति बनाउने प्रयत्न भन्दा हुन्छ।
साह्रै मिठोसँगले भन्नुहुन्छ तपाईँ।
होइन, मिठो पनि होइन,
यथार्थभन्दा अलिक यो एक्ज्याक्टली तपाईँको चिन्ता त्यही हो, कङ्ग्रेस छुट्यो भन्ने मात्रै चिन्ता हो?
काम हुनु पर्यो भन्ने मेन चिन्ता, काम हुन नसक्नेमा अहिलेको गठबन्धनको नेतृत्वले पनि भने जस्तो काम नगर्नु, अर्कोतिर चाहिँ जस्तै मेजर फोर्स बाहिर रहनु, यो दुइटै चिन्ताबाटै हामी अहिलेको प्रयत्न गरिरहेका हौँ। यो चाहिँ यथार्थ कुरो पनि यही नै हो।
त्यो त सिधा भन्दा हुन्छ नि। मलाई एउटा कुरा भनिदिनुहोस् कि सहरमा यति ठुलो महँगी, कालोबजारी, गाउँमा गरिबी, भूकम्प पीडितहरूको बिचल्ली अनि यति ठुलो कम्युनिस्टहरूको महागठबन्धनको सरकार केही गर्न चाहिँ सकेन होइन यो सरकारले पनि?
अब कम्युनिस्टहरू सबै जसो पहिलोपटक एकै ठाउँ बस्यो, कम्युनिस्ट मात्रै होइन कि अलिकति अहिलेको परिवर्तनबाट अलिकति टाढा जस्तो देखिने शक्ति राप्रपा नेपाल पनि यसैमा बस्यो। कम्युनिस्टभित्र पनि अहिलेको परिवर्तनको मूल एजेन्डा जस्तै बनेको जो सङ्घीयता त्यसलाई नमान्ने साथीहरू पनि यसमै बस्नुभयो। त्यसै गरी मधेसको सबभन्दा ठुलो शक्ति फोरम लोकतान्त्रिकमा यसै बस्यो। त्यस अर्थमा एउटा एक खालको चाहिँ गठबन्धन चाहिँ हो, तर यसले न वामपन्थी गठबन्धनको तरिकाले अगाडि बढ्यो, न यो वामपन्थी र चाहिँ प्रजातान्त्रिक शक्तिहरूको गठबन्धन रूपमा अगाडि बढ्यो, न एमाले र माओवादीको मात्रै मेजर कन्सर्नहरूलाई सम्बोधन गर्ने गरी बढ्यो। त्यसै अलि अलमल जस्तो देखियो र यो नै अहिलेको चाहिँ सायद समीक्षाको विषय र यसबाटै अब यतिले मात्रै पुग्दैन, शान्ति प्रक्रिया सम्पन्न गर्न, संविधान कार्यान्वयन गर्ने वातावरण बनाउन यति गठबन्धन या अहिलेकै नेतृत्वले नपुग्ने भयो भनेर हामी अगाडि बढेको।
यो शान्ति प्रक्रिया पुरा गर्न, शान्ति प्रक्रिया पुरा गर्न भन्दाखेरि चाहिँ 62 63 यता करिब करिब 8वटा सरकार बने, त्यसमा 5वटा सरकार तपाईँहरूकै संलग्नतामा बित्यो, यति धेरै सरकार बनिरहे, अब यो यसलाई बजाइरहने हो तपाईँहरू। अब चाहिँ
अब हाम्रो चाहना पनि सकेसम्म त अन्तरिम सरकारले पुरा गरोस् भन्ने हो। खासमा त्यतिखेरको त गिरिजाबाबुको नेतृत्वमा सरकार थियो, त्यही बेलै सम्पन्न होस् भन्ने हो। आयोग बनाउने कुरो त सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने कुरो त उतिखेरै थियो नि त, तर भएन। निर्वाचनमा गयौँ, त्यसपछि पनि भएन, लगातार आयो। र शान्ति प्रक्रियाका तीनवटा काम हुन्। एउटा काम सेना समायोजन, हतियार व्यवस्थापन, त्यो मूल रूपमा कतिपय असन्तुष्टिका बीचबाट सम्पन्न भएको छ। त्यसपछि जनयुद्धले उठाएका, जनआन्दोलनले उठाएका एजेन्डाहरूलाई सम्बोधन गर्ने कुरो थियो, त्यसलाई संविधान सभा मार्फत संविधान लेखनमा सम्झौता गरेर कतिपय एजेन्डा छुट्यो होला, विभिन्न समूहहरूका आवाज भनेकै जस्तो सम्बोधन भएनन् होला, तर मूल रूपमा त्यो सम्बोधन भयो। एउटा कुरो रह्यो, होइन म अझ पुरा होइन, म एउटा पुरा गर्छु कि अर्को कुरो के रह्यो भने सङ्क्रमणकालीन न्याय सम्बन्धी, त्यसमा चाहिँ घाइतेहरू छन्, अपाङ्गता भएका छन्, मारिएकाहरू अथवा शहीदहरू छन्, त्यो परिवारहरूलाई क्षतिपूर्ति दिने, राहत दिने, व्यवस्थापन गर्ने कुरो एकातिर, अर्कोतिर त्यतिखेरका मुद्दाहरू अब 46 सालपछि कङ्ग्रेस सरकारमा आउने बित्तिकै सबै पञ्चायतकालभरिका मुद्दा, कङ्ग्रेसमाथि लागेका मुद्दा एकैसाथ चाहिँ माफी मिना गरिएको अवस्था थियो।
त्यतातिर ध्यान छ र तपाईँहरू सरकारमा आउँदाखेरि त्यतातिर ध्यान दिनुहुन्छ?
एमालेका साथीहरूमाथिको मुद्दा पनि माफी मिना गरिएको थियो। यतिसम्म कि अस्ति दिवंगत सुशील कोइरालाको नेतृत्वमा अहिलेका सत्तामै रहनुभएका एमालेका वरिष्ठतम नेताहरूको मुद्दाहरूसम्म पनि फिर्ता लिइयो। भन्दा त यो हिजोका जनयुद्धकालीन मुद्दाहरू त्यसको व्यवस्थापन नगर्ने हो भने त आखिर शान्ति प्रक्रिया त पुरा हुँदैन। त्यस अर्थमा शहीद, बेपत्ता, घाइते, अपाङ्गता लगायतका यो चाहिँ शान्ति प्रक्रियाको एउटा अंश हो। त्यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको छ, बेपत्ता नागरिक छानबिन आयोग गठन भएको छ। यसलाई पनि छिटोभन्दा छिटो काम अगाडि बढाउने जो अलिकति काम बढेको छ। साथै हामी यस्तो कि त्यो आयोगले काम गर्दासम्म कमसेकम एउटा चाहिँ समझदारीको वातावरण हुनुपर्नेमा हामीलाई यति धेरै प्रेसर भयो कि म अझ स्पष्ट गरौँ, ओखलढुङ्गाको हाम्रो पुरै जिल्ला कमिटी भर्खरैको सर्वोच्चको निर्णयले चाहिँ
अनि त्यही शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा टुङ्गाउने अथवा तपाईँहरूलाई आम माफी हुने बाहेक अरू एजेन्डा चाहिँ छैन यो सरकारको? भूकम्प पीडितहरूलाई त्यति नै धेरै राहत चाहियो होला, पुनर्निर्माण गर्नुपर्ने होला, महँगी नियन्त्रण गर्नुपर्ने होला, कालोबजारी नियन्त्रण गर्नुपर्ने होला, के के प्रायोरिटी हुन्छन्, के के सहमति हो?
त्यो त हामी छ। त्यसो अब समग्र यो कोर्सलाई अगाडि लानलाई शान्ति प्रक्रिया एउटा महत्त्वपूर्ण विषय हो। त्यसपछि चाहिँ जस्तै संविधान बनाएछ नि त्यसलाई कार्यान्वयन गर्न, त्यसमा चाहिँ अहिले मधेस जनजाति लगायतको जो आन्दोलनरत फोर्सहरूलाई पनि सहमतिमा ल्याएर अधिकतम स्वीकार्य संविधान बनाएर कार्यान्वयन गर्नकै लागि हो। त्यसपछि राष्ट्रिय एजेन्डा भनेको त पुनर्निर्माण नै हो। पुनर्निर्माणको दुःखका साथ भन्नुपर्छ, हामी आफै पनि सरकारमा छौँ कि 15,000 सुरुको राहत दिने भने कति ठाउँ त्यो पनि पुगेको छैन भने तपाईँहरूकै मिडियामा आइरहेको छ। हिउँदमा चाहिँ न्यानो कपडाको लागि भनेर 10,000 दिए, त्यो त झन् धेरैसम्म पुगेन भनेर मिडियामै आइरहेको छ, गुनासोहरू छ। अब चाहिँ घरहरू पुनर्निर्माण गर्ने, बसोबास गर्ने कुरो त झन् चाहिँ सिँगै छ।
म आउँछु त्यसमा, कति ती सम्बन्धित मन्त्रालयहरूमा तपाईँकै मन्त्री हुनुहुन्छ, म आउँछु।
यो सब एउटा असाध्यै दुःखद अवस्था छ। यो सबै कुरो
मेरो प्रश्न के हो भने पछिल्लो समयमा यो मुलुकको राजनीतिक अस्थिरता बढाउनलाई तपाईँको पार्टी अथवा माओवादी जिम्मेवार छ भने म सही हुन्छु कि गलत?
गलत हुन्छ।
किन 8वटा सरकार बने 62 63 यता, त्यसमा 5वटा सरकारमा तपाईँहरू हुनुहुन्छ, 2टा सरकारमा तपाईँहरू प्रधानमन्त्री हुनुभयो।
पहिलो हो,
ती सबै मन्त्रालयहरूमा तपाईँ अझ म त के भन्छु भने निर्णायक भूमिकामा तपाईँहरू हुनुहुन्छ।
हामी थिएनौँ, तपाईँलाई भ्रम पर्यो।
फेरि पनि तपाईँलाई पुगेन। अब आज तपाईँले निर्णय गर्नुभएको छ कि तपाईँहरूलाई फेरि प्रधानमन्त्री चाहियो र फेरि प्रचण्डज्यूलाई प्रधानमन्त्री हुनु पर्यो।
होइन, यसो गर्दा चाहिँ हामीमाथि अन्याय हुन्छ, भ्रम मात्रै हुन्छ।
किन अन्याय हुन्छ?
किन भन्दा हामी लार्जेस्ट पार्टी थियो, स्वाभाविक रूपले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार थियो। विभिन्न कारणले पुरै समय गएन, हामी अस्थिरताको त्यसमा कुनै उठेनौँ।
विभिन्न कारणले कि आफ्नै कारणले?
त्यसमा चाहिँ अब अहिले त मुख्यतः आफ्नै कारण भन्छ जहिले पनि, तर त्यतिखेरका सत्ता साझेदार साथीहरूले हामीलाई चाहिँ अलिकति विश्वासमा चाहिँ हामीलाई अलिक खरो उत्रिनु भएन।
को कोसँग कस्तो कस्तो सरकार बनाउन बाँकी छ अब माओवादीलाई?
त्यसपछि पछि बाबुरामजीको नेतृत्वमा चाहिँ करिब करिब पुरै समय काम गरेकै हो, हामी कुनै अस्थिरता गरेकै होइन। अब अहिले चाहिँ हामी सरकारमा छौँ। कङ्ग्रेस स्वयं, कङ्ग्रेस र एमाले 2 वर्षसँगै बस्नुभयो, हामी प्रतिपक्षमै बस्यौँ, कुनै अस्थिरता कुनै खेल खेल्नौँ, खेल्दा हामी त्यो सरकारलाई फेर्न पनि सक्थ्यौँ होला। अनि त्यसपछि स्वाभाविक रूपले उहाँहरूले चाहिँ लिखित रूपमै कङ्ग्रेसले एमालेलाई सरकार दिने कुरो गरेको, कङ्ग्रेसले उहाँहरूलाई चाहिँ छोडेकै हो, धोका दिएकै हो। त्यस्तो अवस्थामा पनि हामीले सपोर्ट गरेका थियौँ।
झलनाथ खनालको पालामा कसले बनाएको सरकार?
अब यस्तो अवस्थामा पनि हामीले चाहिँ एउटा स्थिरताकै लागि जिम्मेवारीपूर्वक काम गरेको पार्टीलाई यो आरोप लाउनु भने अन्याय हुन्छ।
त्यसो भन्नुहोस् न, काङ्ग्रेस र एमालेको जतिको अझै हाम्रो साथीहरूलाई भाग पुगेको छैन, अरू धेरै रिपिट गरेर मन्त्रालय खान पुगेको छैन, त्यहाँ बसिरहनुपर्छ, अरूले मात्रै किन खाने?
त्यो बेठिक कुरो हो। र अहिले चाहिँ तपाईँले त्यो भन्नु भने एकदम बेठिक हुन्छ। अहिले हाम्रो शान्ति प्रक्रियाका होइन, शान्ति प्रक्रिया म अझ क्लियर गर्छु।
त्यो त तथ्यहरू हुन् नि, जनताले भोगेका कुराहरू। मलाई एउटा कुरा भनिदिनुहोस्,
शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्ने कि यो एजेन्डा होइन भन्नु पर्यो। संविधान लेखनमा चाहिँ अधिक के अरे जो कार्यान्वयनमा अधिकतम
शान्ति प्रक्रिया भने के बुझ्ने गरी भनिदिनुहोस् न।
मैले भने
भन्नुहोस् त, सत्य निरूपण तथा बेपत्ता आयोग सम्बन्धी अथवा बेपत्ता सम्बन्धी कानुनहरू बन्नु पर्यो, द्वन्द्वका बेलामा तपाईँहरूले गरेका अपराध अथवा दोषहरूलाई आम माफी दिनु पर्यो, त्यही होइन?
हो, कानुन बनेका
तपाईँहरूले उन्मुक्ति पाउनु पर्यो।
होइन, उन्मुक्ति पाउने कुरै छैन।
के त?
कानुन छ, आयोग बनेको छ, त्यसअनुसार काम होस्। हिजो शान्ति सम्झौता छ, त्यसअनुसार काम होस्।
त्यो तपाईँको सत्ता र शक्तिको बार्गेनिङ, तपाईँहरू अहिले पनि केपी ओलीसँग त्यही बार्गेनिङमा हुनुहुन्छ होइन?
होइन, अहिले होइन, अहिले चाहिँ
त्यो बार्गेनिङ पोइन्ट बनाइरहने अनि अरूलाई सत्तामा आउने भर्याङ बनाइरहने दिइरहने,
होइन, एकदम बेठिक कुरो। हामी सरकारमा छौँ, आयोगले काम गरिरहेको छ।
कहिलेसम्म बार्गेनिङ गर्ने यसरी?
हाम्रो चाहिँ 25 जनाभन्दा बढी जिल्ला कार्यकर्ताहरू चाहिँ भागाभागको अवस्था, पुलिसले थुन्ने लखेट्ने अवस्था छ चाहिँ ओखलढुङ्गामा। गोर्खामा एकदम निर्दोष मान्छेहरू जनयुद्धकालको मुद्दाको नाममा जो अहिले चाहिँ आयोगले काम गरिरहेको बेला पनि मुद्दा लगाएर चाहिँ जेल हालिएको अवस्था छ। अरू धेरै दर्जनौँ ठाउँमा कमरेड प्रचण्डको टाउकोमा मात्रै 37वटा मुद्दा छ
सर? त्यो त तपाईँको पक्षको भयो, तपाईँको यो युद्धबाट पीडित जनताको पक्षबाट कसले बोल्छ?
भने होइन। अब अर्को पक्षतिर अर्को पनि छ, हो जनताकै पक्ष हो, मैले जनताकै पक्षमा बोल्दैछु।
राज्यबाट, मैले तपाईँले मात्रै भने राज्य पक्षबाट अथवा द्वन्द्वरत पक्षबाट भएका अन्याय अथवा त्यस बेलाको अपराध अथवा जसले जनतालाई पीडित पीडामा पार्यो तिनको पक्षमा कसले बोलेको छ?
अब हो, त्यही भएर आयोगलाई काम गर्न दिउँ, आयोगमा काम गर्न दिउँ।
तिनी त अझै पनि यो शरीर अङ्गभङ्ग भएर सडकमा घिसारेर मागेर खाइरहेछन् होइन कति परिवार।
छ होइन, थाहा छ, हामीले पनि गरिरहेको छ। हामी सरकारमै हुँदा यो सबैलाई निष्पक्ष ढङ्गले हेर्ने नै हाम्रो प्रयत्न छ, भएको पनि छ प्रयत्न। सबैलाई राहत बराबर छ, सबैलाई घाइते उपचारहरू बराबर छ, स्वास्थ्य उपचार शिक्षामा उनीहरूका छोराछोरी बराबर छ। त्यसमा विभेद कहीँ पनि होस् भनेको छैनौँ, अझ बढी नै छ, दुवै पक्षकालाई होस्। र यहाँ चाहिँ अब एक पक्षकोलाई आयोगले काम गरिरहने, अर्को पक्षलाई मुद्दा लगाउँदै दुःख दिने किन हुन्छ? हाम्रो पनि त्यही प्रश्न हो कि द्वन्द्वरत पक्ष थियौँ, सम्झौता भयो, जसलाई आयोग मार्फत सल्टाउँ भनेका छौँ। हिजो माओवादी युद्धमा थियो, माओवादीले गरेका भएका घटना या नभएका घटनाहरू अदालतमा जान्थे, प्रहरीमा जान्थे। माओवादी पक्षका या सामान्य सर्वसाधारणका मुद्दा सुरक्षा फोर्सले गरेको होला, सरकार पक्षबाट गरेको, त्यो त जाँदैन थियो, गयो उल्टै मारिन्थ्यो, थुनिन्थ्यो। त्यो अवस्था कसले सुन्छ भन्दा आयोगले सुन्छ। भन्दा आयोगले काम गर्दा गर्दै अहिले जसरी काम भइरहेछ त्यो रोक्नुहोस्, रोकियोस् भन्ने त्यसमा चाहिँ त्यो खालको छैन, सरकारको प्रयत्न छैन।
ठिक छ, त्यतापट्टि नजाउँ, म आज तपाईँसँग म सरकारकै बारेमा कुरा गर्छु।
एउटा
भनिदिनुहोस् न, एकाएक यो खेल किन सुरु भयो? किन चाहिएन तपाईँहरूलाई ओलीको सरकार? तपाईँसँग म सरकारकै बारेमा कुरा गर्छु। भनिदिनुहोस् न, एकाएक यो खेल किन सुरु भयो? किन चाहिएन तपाईँहरूलाई ओलीको सरकार?
यो खेल भन्दा पनि ओली सरकारले शान्ति प्रक्रियालाई दृढतापूर्वक अगाडि बढाउन सकेन। अझ ओलीजीकै नेता कार्यकर्ताहरू सहभागी भएर ठाउँ ठाउँका मुद्दा, पुराना मुद्दा उछाल्ने र हाम्रा साथीलाई दुःख दिनेसम्म भयो।
हो र, गृहमन्त्री त तपाईँहरूकै हुनुहुन्छ होइन?
गृहमन्त्रीभन्दा बाहिरसम्म पनि भयो। सबै ठाउँ प्रधानमन्त्रीको अगाडि गृहमन्त्रीको कमान हुँदैन, सबैलाई थाहा छ, यो प्रधानमन्त्री सिस्टम हो। अर्कोतिर जस्तै
त्यो थाहा पाइ पाइ किन पठाउनु भयो गृहमन्त्री?
संविधान कार्यान्वयन गर्नेमा कङ्ग्रेस लगायत अरू चाहिँ आन्दोलन शक्तिहरूलाई समेटेर लानेमा प्रधानमन्त्रीको ध्यान पुगेन, प्रयत्न पुगेन। त्यसै गरी पुनर्निर्माण काममा त्यो उद्घाटन गर्ने, शिलान्यास गर्ने, भाषण गर्ने बाहेक देखिने काम भएन।
प्रचण्ड प्रधानमन्त्री हुँदा चाहिँ उहाँले केही गर्न सक्नु भएन, अरूले दिएनन् भन्ने, अहिले केपी ओलीले सबै उहाँले एक्लै गर्नुभएको छ, अरूले गर्न पाएनन् भन्ने।
त्यसै गरी अब म होइन, ठिक छ होइन, अरूले गर्न नदिएको कुरो उहाँले भने भइहाल्यो, मेरा फल्ला फल्ला मन्त्रीले गर्ने, यो साथ दिनुहोस्, यो फेरिदिनुहोस्, यो मलाई कम्फोर्टेबल भएन भनेको भए हामी मान्छौँ। त्यसै गरी चाहिँ अरू जस्तै यहाँ महँगी नियन्त्रणका कुरो छन्, बजार व्यवस्थापनका कुरो छन्, सुशासनका कुरो छन्, राज्यका निकायहरूलाई चाहिँ एउटा उसो काम गरिन्छ, त्यो काम भएन, त्यसमा उहाँको कमान पुगेन भन्ने नै हो।
तर यो कुन मोरल हो होइन वर्षमानजी? एउटा कुनै सुन्नुहोस् न, तपाईँ एउटा ठुलो पार्टीको महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, सचिव पदमा हुनुहुन्छ, यो कुनै राजनीतिक नैतिकता हो यसो भन्न छुट हुन्छ? तपाईँ त्यही सरकारमा हुनुहुन्छ, तपाईँका मन्त्रीहरू महत्त्वपूर्ण मन्त्रालय सम्हालेर त्यही सरकारमा बसिरहनु भएको छ, अनि तपाईँ त्यही सरकारको खिल्ली उडाइरहनु भएको छ, अथवा दोष तपाईँ ओलीजीलाई मात्रै दिइरहनु भएको छ, कि आफ्ना मन्त्रीहरूलाई दिइरहनु भएको छैन?
हामीले हामीले 4 महिना पहिले यो सबै कुरो गऱ्यौँ उहाँहरूसँग, भएन र चाहिँ हामी लिखित रूपमा 1 महिना पहिले हाम्रो पार्टी केन्द्रीय कार्यालयबाट दुई पार्टीको सम्बन्ध बिग्रिने भयो, सरकार काम लागेन, काम गर्न देखिएन, यसलाई करेक्सन गर्नुपर्ने कुरो गरौँ भन्दा अहिलेसम्म कुनै सुनवाई भएन। र हिजो अन्तिम अवस्थामा 6 महिना 7 महिना पुगेपछि हिजो बेलुकी मात्रै प्रधानमन्त्रीले बोलाउनु हो, दुई पक्षीय नेताहरू बस्यौँ पनि, समीक्षा पनि गऱ्यौँ, कुराकानी पनि भयो। त्यहाँ स्वयं एमालेकै वरिष्ठ नेता साथीहरूले पनि सरकारको डेलिभरी चाहिँ राम्रो भएन भन्ने नै त्यहाँ कुरो राख्नुभयो, समीक्षा पनि भएको छ।
तर तपाईँको पार्टीका शीर्ष नेता इभन पुष्पकमल दाहाल लगायत तपाईँहरूले भन्दै हुनुहुन्थ्यो कि यो यति राम्रो समीकरण, अरे आजसम्म मुलुकमा नभए जस्तो भन्दै हुनुहुन्थ्यो नि अस्तिसम्म यो समीकरणलाई, होइन?
हो, वामपन्थीहरूको सबै वामपन्थीहरू एकै ठाउँ बसेको समीकरण हो।
गजबको समीकरण भन्दै हुनुहुन्थ्यो।
यसले चाहिँ राष्ट्रिय प्राथमिकताको कुरोहरूलाई अगाडि बढाउन सकेको भए, प्रधानमन्त्रीले त्यसको लिड गर्न सकेको भए असाध्यै राम्रो हुन्थ्यो। नाकाबन्दी लगायतका अनपेक्षित घटना बेहोर्यौँ, त्यसमा हामी सबै एकै ठाउँ उभियौँ, जनताले साथ दियो। छिमेकसँगको सम्बन्ध, दुवै छिमेकीसँग सम्बन्ध सुधार्न कोसिसहरू भइरहेका छन्। यो सबै हुँदाहुँदै पनि फेरि पनि प्रधानमन्त्रीजीले जुन रूपमा गर्नुपर्थ्यो, सरकार जुन रूपमा गर्नुपर्थ्यो नगरेकै हो। र त्यसमा फेरि अन्यथा के भयो, जो अपोजिसन भएको कङ्ग्रेस पनि संविधान कार्यान्वयनमा सहयोग गर्छु, पुनर्निर्माणमा सहयोग गर्छु, जनतालाई दैनिक सेवा डेलिभरीमा चाहिँ सहयोग गर्छु भन्दा त्यो अन्यथा किन हुन्छ त? यो त कुनै पावर गेमको कुरो त होइन।
अथवा यसरी भनिदिनुहोस् न, स्पष्ट भनिदिनुहोस् न, ठ्याक्कै त्यतिखेरको तपाईँहरूको साँठगाँठ के थियो सरकारमा जाँदाखेरि, के के कुराहरू भएन?
8 बुँदे सहमति गरेर गएको हामी। त्यसमा शान्ति सम्झौताको कुरो, प्रक्रियालाई टुङ्गो गर्ने कुरो छन्, संविधान कार्यान्वयनका कुरो छन्, स्थानीय निर्वाचन गर्ने कुरो छन्, त्यसै गरी पुनर्निर्माण कामलाई राष्ट्रिय अभियानको रूपमा सम्पन्न गर्ने कुरो छन्, हामीले चाहिँ सुशासनका कुरा छन्, सप्लाई लगायतका कुरोहरू, कालोबजार नियन्त्रण गर्ने कुरो आदि इत्यादि हामी खुलेरै यो सरकारलाई राम्रो बनाउने कुरो गरेका छौँ।
त्यो त देखि नै सहमति भए।
र 7 महिनासम्म लगातार विपक्षीबाट एट्याक हुँदा सबै हुँदा हाम्रो अध्यक्षले, हाम्रो पार्टीले प्रधानमन्त्रीलाई डिफेन्ड गरेको गरेछ। आजको मितिसम्म पनि केपी ओलीजीकै नेतृत्वमा राष्ट्रिय सरकार बनोस् भन्दै आएको कुरो हो, तर बन्न सकेन। अनि कङ्ग्रेस नेतृत्वमा बने पनि हामीलाई आपत्ति छैन भने कङ्ग्रेसलाई पनि एमाले समर्थन गर्दैन। अनि माओवादी त्यसका अध्यक्षलाई समर्थन गर्छौँ भनेर मेजर पार्टीले, लार्जेस्ट पार्टीले भन्दा एमाले समर्थन गर्न किन आपत्ति, अरूले किन समर्थन गर्न आपत्ति, यो त कुनै अस्थिरता होइन भन्ने हाम्रो भनाइ हो। यो कुरा हामी एमालेका साथी आज अब हामीले चाहिँ एमालेकै नेतृत्वमा राष्ट्रिय सरकार होस् भनेर हामी अहिलेसम्म अडान लिँदै आएको 6-7 महिनादेखि थियौँ।
यसलाई बुझ्ने गरी भन्नुहोस्, आजको भनाइ चाहिँ के अरे? अब आजको भनाइ चाहिँ थियौँ, अब केही घन्टापछि अघि यो परिस्थिति परिवर्तन भएको छ।
अब चाहिँ होइन नि, कङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार बन्छ हाम्रो आपत्ति होइन भनेको थियौँ। त अहिले त्यो दुइटै सम्भावना नभएपछि ल त माओवादी अगाडि सरोस् भनेर कङ्ग्रेसले हामीलाई प्रस्ताव गरेपछि हामी एमालेसँग लगातार छलफल गऱ्यौँ यो बिचमा।
हो, अब अहिलेको स्टेटस चाहिँ तपाईँहरूको नेतृत्वमा कङ्ग्रेसको समर्थनमा
र अहिले हो उहाँहरूले समर्थन गरेको अवस्थामा हो एमालेलाई पनि समर्थन गर्नुहोस् भनेर लगायतका अरू साथीलाई हामी अपिल गरेका छौँ।
अब एउटा राष्ट्र सरकारको
हाम्रो अपेक्षा उहाँहरूले चाहिँ यो अपिल अनुसार यो कुनै सत्ता लोलुपता होइन, गणितीय खेल पनि होइन। त्यसो गर्न चाहेको भए हिजो 2 वर्ष उहाँहरू सरकारमा हुँदा पनि खेल हुन्थ्यो होला, आजको मितिमा पनि विभिन्न खाल खेल हुन्थ्यो होला। हामी खेल गरेका होइनौँ। राष्ट्रिय जिम्मेवारी, शान्ति सम्झौता, पुनर्निर्माण, संविधान कार्यान्वयन लगायतका राष्ट्रिय एजेन्डा कार्यान्वयनको लागि मुख्य शक्तिहरूको बिचमा विश्वास वातावरण बनाउनको लागि यो गरेका हौँ। यो अहिलेको स्थितिको, अहिलेको परिस्थितिको माग हो। यही अनुसार सबै साथीहरूले सहयोग गर्नुहोस् भन्ने हाम्रो अपिल हो।
अस्तिदेखि नै जब प्रचण्डजीले मलाई प्रधानमन्त्री चाहिएको छैन चाहिएको छैन भन्दै हुनुहुन्थ्यो नि, त्यतिखेर केही विश्लेषकहरूले भन्न थालिसकेका थिए कि अब प्रचण्डजीको प्रधानमन्त्रीको खेल सुरु भयो।
होइन,
किनभने अक्सर माओवादीले त एउटा भन्छ, गर्छ एउटा।
त्यसो होइन। हामी
ठ्याक्कै आजको दिनमा त्यही कुरा देखियो होइन? आज तपाईँहरूको पार्टीको निर्णय चाहिँ अबको मुलुकको प्रधानमन्त्रीका रूपमा तपाईँहरूले पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रस्तुत गर्नुभयो र अब आजदेखि तपाईँहरूको खुलेआम तपाईँहरूको खेल सुरु भयो कि अब तपाईँहरू सबै मिलेर ओलीजीको सरकार ढाल्न लाग्नुहुन्छ र नयाँ सरकारको खेल सुरु।
अब त्यसलाई यसरी पनि भन्न सकिन्छ, 2 वर्षसम्म हामी अपोजिसनमै बस्यौँ, चाहिएन सरकार भनेको थियो, चाहिएन, संविधान चाहिन्छ भने संविधानै हामी अडान राख्यौँ। त्यसपछि हामी केपी ओलीजीलाई सपोर्ट गर्छौँ भने हामी सपोर्ट गऱ्यौँ 7 महिनासम्म र कैयौँ राष्ट्रिय एजेन्डा पार नलागेपछि त्यो एजेन्डाको लागि हामीलाई समर्थन गर्ने अवस्था भनेपछि ल हामी तयार भयौँ भनेका
कतिजना मन्त्री हुनुहुन्छ तपाईँहरूको अहिलेको मन्त्रालय, अहिलेको सरकारसँग?
8 जना, 31 मन्त्रालयमा 8वटा आउँछ।
8 जना। कहिले आउनुहुन्छ उहाँहरू फिर्ता? 8 कहिले फिर्ता आउनुहुन्छ?
अब यसमा चाहिँ हामी पार्टीमा छलफल गरेर उपयुक्त समय निर्णय गर्छौँ।
आज तत्काल त्यस्तो कुनै सल्लाह भएको छैन उहाँहरूलाई आजभोलि बोलाउने भनेर?
अहिले होइन, हामी सरकार त्यसरी बोलाउने भन्दा चाहिँ कुन मोडालिटीबाट जान्छ कि हामीले त आफ्नो दाबी प्रस्तुत गरिसकेका थियौँ।
कुन ढङ्गले सरकार ढाल्न अगाडि बढ्ने?
हो, हामी आफ्नो तरिकाले हाम्रो प्रस्ताव त गरिसक्यौँ। प्रस्ताव गरिसकेपछि यसमा चाहिँ कङ्ग्रेसको समर्थनमा या उहाँहरूले हामीले चाहिँ अगाडि सारिसकेपछि एमालेलाई पनि समर्थन गर्नुहोस् भनेका छौँ। नेकपा एमाले समर्थन गरेको अवस्थामा चाहिँ यो चाहिँ एउटा चाहिँ फेरि सहज रूपले एउटा अगाडि जाला, प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुहोला। अनि त्यसरी नहुँदा चाहिँ अविश्वासको प्रस्ताव, सरकार फिर्ता हुने अविश्वासको प्रस्ताव होला, या प्रधानमन्त्रीजीले चाहिँ विश्वासको मत लिन्छु भन्नुहोला। त्यो चाहिँ अगाडिको राजनीति चाहिँ कसरी जान्छ त्यो त छलफलबाटै तय होला। तर हाम्रो अपेक्षा चाहिँ यो कुनै कसैलाई ह्युमिलेट गर्ने, कसैलाई गणितीय सङ्ख्या पुर्याएर हटाउने भन्दा पनि अहिलेको राष्ट्रिय जिम्मेवारी पुरा गर्नलाई सहमतिबाटै अगाडि जाउँ भन्ने हो।
फेरि मैले अघि भनेको माओवादीले जे गर्छ त्यो भन्दैन, जे भन्छ त्यो गर्दैन।
होइन, त्यसो हुँदै होइन। हामीले अहिले त्यही भनेका छौँ, अहिले यो लुकाउने विषय नै होइन।
तपाईँलाई अहिले एउटा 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 एडभान्टेज के छ भने अरू बेला यसलाई यस्तो सरकारलाई, एउटा भइरहेको सरकारलाई पनि खिचडी सरकार, अब बन्ने सरकारलाई पनि खिचडी सरकार भन्थ्यो होला, तर अहिले के छुट छ भने शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनलाई राष्ट्रिय सहमतिको सरकार, यी यस्ता छुटहरू छन् शब्दहरू प्रयोग गर्न, होइन?
होइन, हामी भन्दै आएका छौँ र सकेसम्म त्यो होस् भन्ने पनि हो। अब हामी एक्लै त राष्ट्रिय भन्ने
कङ्ग्रेसको कस्तो समर्थन छ मलाई ठ्याक्कै भनिदिनुहोस्। कङ्ग्रेसले एक्ज्याक्टली तपाईँलाई गरेको समर्थन कस्तो हो? के के लेनादेना भएको छ भन्नुहोस्।
केही पनि भएको छैन। शान्ति सम्झौता टुङ्गोमा पुर्याउने, पुनर्निर्माण कामलाई तदारुकता साथ अगाडि बढाउने र संविधानलाई सर्वस्वीकार्य बनाउनलाई अहिलेका विवादित विषयहरूमा छलफल गर्दै अगाडि बढ्ने गरी यो चाहिँ कमन एजेन्डाहरूमा
शान्ति शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने भनेको तपाईँलाई आम माफी दिनलाई कङ्ग्रेस तयार भएको छ।
होइन। त्यसो त कङ्ग्रेसका नेताहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, रक्षा मन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, हिजोका 205 जना साथीहरूले चाहिँ सङ्कटकाल लागू गर्नुभएको थियो। यो त सबै फेरि त्यतिखेर सत्तामा बसेका साथीहरूको माथि पनि उजुरी छ, छलफल छ, आयोगले छलफल गर्छ। त्यसै यो त चाहिँ माओवादीको प्रश्न होइन। त्यसो त हिजो एमालेका नेताहरू नै गृहमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री विभिन्न तहमा, प्रधानमन्त्री बाहेकका अरू सबै तहमा हुनुहुन्थ्यो, सभा सांसद भएर चाहिँ भोट हालेर सङ्कटकाल लागू गर्नुभएको थियो। त्यो सङ्कटकालको आधारमा सेना पहिचान भएको थियो। अनि सेनाले गरेका कुरो चाहिँ सेनाको मात्रै हुन्छ त भने त्यसै नेतृत्वकोमा पनि आउँछ।
ठिक छ, यो पर्टिकुलर मेरो एउटा प्रश्न चाहिँ
त्यसैले यो चाहिँ यहाँ उठाउँदा माओवादीको जस्तो देखिया छ। हामीले उठाएको कुरो सेनाको कुरो हो, प्रहरीको कुरो हो, कङ्ग्रेसको एमाले कुरो हो।
ठिक छ, म अघि त्यो त पुगिहालिएछ दौडेर, त्यो त
राष्ट्रिय समस्या भएको हुनाले यो व्यक्तिको कुरोमा नजाओस् भन्ने नै हो, व्यक्तिको कुरो होइन। यो चाहिँ राष्ट्रिय समस्यालाई राष्ट्रिय रूपले नै हल गरौँ, समझदारीबाटै हल गरौँ भन्ने कुरो
अहिले तपाईँलाई लागेको चाहिँ यो सरकार असफलै भएको भन्ने लागेको कि अथवा सत्ताको भागीदारीको प्रोपोर्सन अलिकति मिलेन पनि, अथवा राज्य कोषबाट लिन सक्ने अधिकतम दोहन गर्न सकिएन, लाभ लिन सकिएन भन्ने चिन्ता पनि हो?
होइन। सरकार एजेन्डामै हामी नमिले हौँ खासमा, फ्रेङ्कली भन्नुपर्दा। किनभने अहिलेको के अरे एउटा शक्ति, हाम्रो शक्ति अनुसारको पावर सेयरिङ पर्याप्त नै हो। यसमा हाम्रो अन्यथा भनाइ केही पनि छैन। पावर सेयरिङ यस्तै हो, योभन्दा बढी हुनुपर्छ भन्ने होइन हाम्रो। तर चाहिँ जसरी शान्ति प्रक्रिया, पुनर्निर्माणको कुरो, संविधान लागू गर्ने कुरो, विभिन्न असन्तुष्ट पक्षलाई छलफलबाट चाहिँ सहमति ल्याउने कुरोमा हाम्रो जोड त्यसमा रहने, त्यसकै लागि हामी समर्थन गरिराख्यौँ।
ओके,
अरूले विरोध गर्दा पनि हामी पुरै दृढतापूर्वक चाहिँ यो सरकारलाई के समर्थन गरिराख्यौँ। तर त्यसमा खरो नउत्रेपछि, एजेन्डै नमिलेपछि हामी चाहिँ एजेन्डा मिल्नेसँग कुरो गरेकै हो। एजेन्डा मिल्नेसँग कुरो गर्दा हामी आफैलाई चाहिँ यसको प्रस्ताव आएपछि ल हामी नै हाम्रो एजेन्डा हो, हामी नै अगाडि बढ्छौँ। र हिजो बाबुरामजीको नेतृत्वमा सेना समायोजन नभएको सायद दुर्घटनाहरू पनि हुन सक्थ्यो। आज चाहिँ जस्तै हिजोका रिटायर चाहिँ अब चिफहरू विभिन्न तहकाले संस्मरण या आत्मकथाहरू लेखिराख्नु भएको छ, त्यसमा चाहिँ हेर्दा चाहिँ कस्तो भने त्यतिखेर माओवादीकै सरकार भएको हुनाले मात्रै त्यो चाहिँ समायोजन कुरो, हतियार व्यवस्थापन गर्ने कुरो सजिलो भयो भन्ने कुरो हामी आफैले पनि अनुभूत गर्न सक्छौँ।
हो,
त्यसैले शान्ति प्रक्रिया बाँकी काम गर्न पनि माओवादीकै नेतृत्वमा सबै शक्तिहरू चाहिँ सहमतीय ढङ्गले अगाडि जान नै व्यवहारिक हुने कुरो हामीले महसुस गरेका छौँ।
त्यही भएर त तपाईँले पछिल्ला 8वटा सरकारमा 5वटा सरकार पड्काउनु भयो नि, तर कतिवटा सरकार त्यसरी पड्काइरहने भन्ने प्रश्न नि,
त्यसो त जस्तै अब यो पछिल्ला 10 वर्षमा हामीभन्दा बढी एमाले बढी पड्काएको छ, अनि त्यसपछि कङ्ग्रेसले होला, अनि हामी तेस्रोमा पुछारमा आउँछौँ होला। त्यतातिरको आज बहस होइन, त्यतातिरको बहस पनि होइन, त्यता काउन्टै गर्न सकिनुहुन्छ नि त।
त्यस्तो हो र? ठिकै छ, ठिकै छ। वर्षमानजी, तपाईँ अलिकति पोजिटिभ थट पनि राख्ने मान्छे, कसरी मूल्याङ्कन गर्नुहुन्छ गएको 7 महिना यो केपी ओली सरकारले केही गर्दै नगरेको हो?
मैले अहिले पनि चर्चा गरेँ, एकदम अप्ठ्यारो अवस्थामा नाकाबन्दी हुँदा दृढतापूर्वक सरकारलाई समर्थन गर्यो, उहाँहरू पनि उभिनुभयो, जनताले चाहिँ पैदल हिँड्न तयार भयो, दाउराले खाना पकाउन तयार भयो, तर सरकारलाई समर्थन गर्यो।
भयङ्कर ठुलो समर्थन थियो तपाईँहरू त केपी ओलीसँगै एकदम दृढ रूपमा उभिनु भएको थियो।
हो हो हाम्रो अध्यक्ष हो हाम्रो अध्यक्ष चाहिँ साइकल चढेर हिँड्न पनि तयार हुनुहोस् भनेर अपिल गर्नुभयो।
एकाएक कोही नेता भारत जाने बित्तिकै तपाईँहरूको पलट हुन्छ फेरि हुनुभयो नि।
त्यसै गरी भर्खरै चाहिँ भारत चाइनासँगका भिजिटहरूमा केही न केही चाहिँ सहजीकरणहरू भएका छन् सम्बन्धहरू। यो कुरोहरू हामीले यसलाई अन्यथा लिएका छैनौँ, राम्रै भएका हुने हो। तर चाहिँ जुन रूपमा गर्नुपर्ने नि त, राष्ट्रिय मुख्य एजेन्डामा खरो उत्रिनु पर्नेमा त्यसमा भएन, जुन समझदारी बन्नुपर्ने त्यसमा भएन। यो नै हो हाम्रो।
अरू केही चलखेल?
होइन, चलखेलको कुरो होइन। तपाईँले चाहिँ सङ्केत गर्नु कोही नेता होइन, कोही नेताको कुरै होइन। नेताको कुरो नेता किन गर्नु पर्छ नि? आजको दुनियाँमा त अब चाहिँ सबै चिज उपलब्धै छ नि त। अरू कसैले चलखेल गरेर हुने भए त यही नै। अस्ति भर्खरै प्रधानमन्त्री स्वयं नै भारतीय राजदूत लगायतकासँग चाहिँ डिनरमा 2-3 घन्टै बस्नुभयो, न्युजै आएको छ। त्यसमा म तपाईँहरूका कन्सर्नहरू के छन् म सम्बोधन गर्न तयार छु भनेर भनेकै कुरा सहभागी साथीहरूले नै भन्नुभएको छ। त्यसैले चाहिँ कसले के भन्यो, कसले के छलखेल गर्यो भन्दा पनि रिजल्ट के हो, गर्छ के, उसको व्यवहार नै हेर्नुपर्छ, अरू त विकल्पै छैन। अहिले चाहिँ कुनै चलखेल गर्न विदेश गइराख्नुपर्ने जरुरी छैन। अहिले यति धेरै टेक्नोलोजी छ, सबै चिज उपलब्ध छन्। त्यो सबै कुरोहरू चाहिँ गौण हुन्। पार्टी के हो, पार्टीको अडान के हो, नेताहरू के हुन् भन्ने कुरो नेताहरू पार्टीहरू स्वयं के सोच्छन् भन्ने हो।
तर तपाईँले त्यति भन्दा भन्दै
एकीकृत नेकपा माओवादी अरूले के गर्छ हामी जान्दैनौँ। आफ्नो सोच छ, आफ्नो रणनीति छ, आफ्नो कार्यनीति छ, आफ्ना अडानहरू छ। कतिखेर देशको पक्षमा, जनताको पक्षमा र आफ्नो पक्षमा, आफ्नो पार्टीको पक्षमा पनि हुन्छ, त्यो उपयुक्त निर्णय लिन्छ।
तपाईँले भने जस्तै टेक्नोलोजीको विकास सँगसँगै जनता अलिकति सुसूचित र अलिक शिक्षित पनि भएको छन्, तिनले पनि पढ्छन्, हामी पनि कति कुराहरू भन्छौँ देखाउँछौँ, तिनले पनि विश्लेषण गर्छन्, त्यसलाई पनि कदर गर्नुपर्छ वर्षमानजी।
निश्चय पनि हो, ठिक हो, निश्चय पनि, निश्चय पनि। हामी कमसेकम नेपाली जनताको भावना कहीँ पनि ठेस नलागोस्, नेपाली जनताको चाहनामाथि कहीँ न कहीँ हाम्रो चाहिँ अब नयाँ युवा जेनेरेसनको चाहिँ अपेक्षाहरूमाथि कहीँ पनि ठेस नलागोस्, त्यो चाहिँ हामी पनि संवेदनशील सचेत छौँ।
कति दिनुहुन्छ स्कोरिङ गर्दाखेरि? मार्क्स दिनुभयो भने 100मा कति दिनुहुन्छ ओली सरकारलाई? कति दिनुहुन्छ स्कोरिङ गर्दाखेरि? मार्क्स दिनुभयो भने 100मा कति दिनुहुन्छ ओली सरकारलाई? भले तपाईँले फेल भयो भन्दै हुनुहुन्छ, तैपनि केही त राम्रो काम गरे होला।
अब होइन, यसमा मैले स्कोरिङ चाहिँ कहिले गरेन मैले, किनभने त्यस्तो खालको पेसा नगरे हुनाले मलाई स्कोरिङ गर्न त्यति आउँदैन। तर अब पास भएन भनेपछि अब चाहिँ अब अहिले ग्रेडिङ सिस्टम छ के अरे, मार्क्स दिने भन्दा पनि ग्रेडिङमा चाहिँ डीभन्दा मुनितिरै कतै गयो जस्तो लाग्छ मलाई।
अनि यो सरकारमा बस्ने आफ्ना मन्त्रीहरूलाई चाहिँ कति दिनुहुन्छ नि स्कोर?
त्यसमा चाहिँ अब अलग अलग चाहिँ समीक्षा होला, कति साथीहरूको चाहिँ जस्तै अब पास पनि होला, कतिको त्यो भित्रको राम्रो पनि होला, कति साथीहरू फेल पनि हुनुभएको छ। हामी त्यसलाई अलग्गै पार्टीभित्र पनि समीक्षा गर्छौँ।
ए, केही मन्त्री चाहिँ पास पनि भयो सरकारमा बसिकन पनि?
पास हुनुभएको छ किन 100मा 100 फेल त हुँदैन नि त।
आफ्ना जति सबै पास, अरूका फेल।
होइन, सबै पास भएको छैन, अरूका पनि सबै फेल छैन, केही न केही राम्रा काम पनि भएको छन्। तर जसरी चाहिँ संविधान बनिसकेपछि परिवर्तनपछि हो नि त, 7 दशकको प्रयत्नपछि संविधान बनिसक्यो, संविधानपछि त आकाङ्क्षा हुन्छ। गणतन्त्र, सङ्घीयता, लोकतन्त्र भनेको त केही मान्छे प्रधानमन्त्री र राष्ट्रपति सभामुख हुने त होइन नि त। जनताको जीवनमा बेरोजगार युवाहरूलाई रोजगारी दिने या कमसेकम रोजगारी पैदा हुँदैछ है भनेर आशा जगाउनु त हुनु पऱ्यो नि त। गाउँमा चाहिँ जस्तै स्वास्थ्य सुविधा नपुगेका जनताहरू जाजरकोट लगायत जहिले पनि हैजा झाडा पखाले मान्छे मर्ने ठाउँहरूमा कमसेकम केही उपचार, केही सहयोग, केही फेरि मरिँदैन है भोलिको जेनेरेसन भन्ने आशा जागृत हुनु पऱ्यो। कमसेकम गाउँमा चाहिँ भारी बोकेर हिँड्ने मान्छेको लागि त बाटो आउँदैछ है, आउने बाटोमा सरकार छ है भन्ने कुरो त हुनु पर्ने।
त्यो गुनासो त हामी, त्यो गुनासो
अहिले पालभित्र टेन्टभित्र रहेका जनताहरू घर बन्छ, हामी घरमा जान्छौँ भन्ने आशा त जगाउनु पर्दैन त अहिलेको सरकारले।
तपाईँले त्यसमा त डाउटै भएन, तपाईँहरूको त्यत्रो जनयुद्ध त्यसैमा लक्ष्य, त्यसैमा फोकस थियो।
त्यसैले हाम्रो परिवर्तन त्यसरी व्यक्त हुनु पर्थ्यो।
तपाईँले कति धेरै न्याय दिनुहुन्छ भने त्यो त तपाईँको
म यहाँ धेरै आलोचना नगरौँ भनेर हो कि हिजो हामी कमरेड प्रचण्डको नेतृत्व, बाबुरामजीको नेतृत्व हामी सरकारमा हुँदा पनि राम्रो कम्फोर्टेबल अवस्थामा हुँदा पनि मितव्ययिताको लागि थुप्रै चाहिँ जस्तै कार्यविधिहरू जारी गर्दै कार्यान्वयन पनि गरेका थियौँ। कमभन्दा कम सङ्ख्यामा भिजिट गर्ने, सानो सङ्ख्यामा जाने गर्थ्यौँ। अहिले अब त म त व्यक्तिगत आलोचना नगरौँ भन्ने मेरो स्वभाव पनि त्यसो छैन। सही सहीजनाको जम्मू टोली लिएर चाहिँ अनि चाहिँ प्लेनै रिजर्भ गरेर हिँड्ने बेला हो त। अनि आफ्नो जनता उहाँ तिरपालमा छ, हावाहुरी सामना गरिरहेको छ, कसरी मिल्छ भने त्यसै यो कुरो त व्यक्ति चुक्नुभयो
त्यसमा त तपाईँका मन्त्री पनि के चुक्नुभयो र तपाईँका मन्त्री गृहमन्त्री शक्ति बस्नेतज्यू पनि तपाईँका नाता गोता, कमरेड प्रचण्डका फलाना नाता गोता सब तिनलाई तिनले जसले पायो उसले लिने त रहेछ नि, किन प्रधानमन्त्री ओली केपी ओलीजीलाई मात्रै दोष दिनुहुन्छ त?
कैयौँ हाम्रो साथीहरूले हो, हाम्रो साथीहरू पनि चुक्नु भएको छ, हाम्रो साथीहरू पनि चुक्नु भएको छ। हाम्रो त्यसमा चाहिँ कुनै समर्थन छैन, पार्टीभित्र आलोचना पनि छ, पब्लिकले आलोचनाहरू पनि छन्। त्यसैले यो सबै कुरो त चेन्ज भने के त नि, म वामपन्थी हो, म क्रान्तिकारी हो भनेर त होइन होला नि त। संविधान जारी छ, त्यसपछि त्यसलाई कार्यान्वयनमा चाहिँ केही न केही नयाँपना, कार्यशैलीमा केही न केही नयाँपना, ओहो यो त गणतन्त्र पछिको नयाँ संविधान पछिको सरकार, नयाँ संविधान पछिको प्रधानमन्त्री के हुनुपर्ने त्यो कुनै देखेनौँ हामीले।
एक्ज्याक्टली।
अब त्यसैमा हो नै हो,
तपाईँहरूप्रति हामी अलिकति आक्रामक हुनु पनि त्यत्रो जनयुद्ध गरेर आएका नेताहरू कमसेकम तपाईँबाट त हामी यो अपेक्षा गर्दैनौँ, कमसेकम जनताका लागि इमान्दार हुनुहोस् भन्ने एउटा प्रयत्न। मलाई एउटा कुरा भनिदिनुहोस्, पर्टिकुलरली ए माओवादीका गृहमन्त्री जो अहिलेको सरकारमा हुनुहुन्छ शक्ति बस्नेत अथवा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, यिनीहरूलाई अलिकति सत्ताको दुरुपयोग भयो भनेर ए माओवादीको तपाईँहरूको आफ्नो बैठकमा पनि केही कुराहरू भएको थियो।
त्यो चाहिँ हो।
उहाँहरूलाई लगाइएको ठ्याक्कै प्रश्न के हो, उहाँहरूलाई लगाइएको चार्ज के हो?
अब यो कुरो चाहिँ ठ्याक्कै पार्टीभित्र त्यसरी त्यो लेभलमा छलफल त भएको छैन। अब स्वाभाविक रूपले 7 महिनाको साथीहरूको समीक्षा हुन्छ। हामी त्यस क्रममा पार्टीभित्रै उठेका कुरोहरू र आगामी दिनमा पनि उहाँहरूका कुरो समेत सुन्दै समीक्षा गर्छौँ। आगामी दिनमा मन्त्रीहरू जाँदा, सरकारहरू सञ्चालन गर्दा त्यसबारेमा हामीले एउटा शिक्षा हुन्छ।
अर्को एउटा साइड चाहिँ तपाईँहरूले जुन किसिमले आपूर्तिको व्यवस्था सहज भएको छैन अथवा आज केपी ओलीको सरकारमा यति धेरै जनताले दुःख पायो भनेर भनिरहनु भएको छ, तर त्यही आपूर्तिको जिम्मा चाहिँ तपाईँहरूको मन्त्रीले सम्हालिरहनु भएको छ। आफै कुर्सीमा बस्ने अनि त्यत्रो हाहाकार मचिँदाखेरि पनि अथवा त्यो हाहाकार मचाउने अनि तपाईँहरू ओली सरकारलाई दोष लगाइरहने त्यस्तो पनि हुन्छ?
त्यसमा हाम्रो मन्त्रीको पनि कमजोरी छ, त्यो हामी भनेका पनि छौँ, पब्लिकको कुरो पनि उठेको छ। कैयौँ मन्त्रीका कमी होला, कैयौँ मातहतका निकायहरूको कमी होला। आज त त्यही हो नि त, जस्तै प्रधानमन्त्री सिस्टम छ, कोही प्रधानमन्त्री डाइरेक्ट सम्पर्कमा हुन्छ, मन्त्रीले के गर्न सक्दैन भने यो खालका जो अवस्थाहरू छ त्यो त हामी समग्र समीक्षा गर्छौँ
ओके ओके, त्यो एउटा समीक्षा गर्ने साइड रह्यो।
निश्चय पनि।
तिनीहरू के सरकारबाट फिर्ता आएपछि
अब अहिले सरकारमै हुँदा पनि केही समीक्षाहरू भएको छ, बेला बेला निर्देशनहरू पनि भएको छ। सरकार सही दिन पुगे लगत्तै पनि पार्टीमा समीक्षा भएर कमी कमजोरी गर्ने साथीहरू, जसको चाहिँ तदारुकता नपुगेको साथीहरूलाई सतर्कता पनि गराएको छ। अब अहिले त करिब 7 महिनै पुगिसकेको छ, यसको समीक्षा
त्यो समीक्षा पछाडिको निष्कर्ष होला, अब प्रधानमन्त्री नै आफ्नो पार्टीको भयो भने केही गर्न सकिन्छ, नभए गर्न सकिँदैन भन्ने निष्कर्ष
त्यसो होइन। हामी केही दिन अगाडिसम्म पनि अहिलेकै सरकारलाई करेक्सन गर्नुपर्छ, अहिलेकै मन्त्रीहरूले प्रयत्न गर्नुपर्छ भन्नेमा थियौँ। तर करेक्सनको सम्भावना कम भएपछि र नयाँ परिस्थिति बनिसकेपछि त्यसमा चाहिँ हामी अगाडि बढेको।
कहिलेसम्म बन्छ होला सरकार?
यसमा चाहिँ अब हाम्रो अपेक्षा छिटोभन्दा छिटो बनोस्, किन नीति कार्यक्रमको सेड्युल भइसकेको छ, बजेटको सेड्युल भइसकेको छ।
त्यो भनेको फिगरमा भन्दाखेरि
फिगरमै त म भन्न सक्दैन, किन हाउसका के अरे त्यहाँ संविधानका प्रावधान होला, नियमावलीहरू होला, त्यसमा टेकेर जाँदा एकातिर अर्कोतिर कस्तो भने सहमति भयो होइन, सहमति भयो भने चाहिँ केही दिनमै होला।
केही कुरा म्याच्योर्ड हुन टाइम लाग्छ अथवा
प्रधानमन्त्रीले म त होइन अविश्वास फेस गर्छु, विश्वासको मत लिन्छु भन्नुभयो भने चाहिँ अर्कै परिस्थिति होला। अनि दुईवटा पार्टी मिल्यो, अब दुईवटा पार्टी एक ठाउँमा बस्यो, हामी पनि चाहिँ समर्थन गर्छौँ भनेर एमाले भन्यो भने अर्को स्थिति होला। त्यसैले एक दुई दिनमै यो राष्ट्रिय राजनीति कसरी जान्छ त्यसले फैसला गर्छ। हाम्रो अपेक्षा मतभेद बढाएर दूरी बढाएर जाने होइन कि बाहिर रहेका शक्तिहरूलाई बरु यहाँ लिएर आउँ, नीति कार्यक्रम के अरे बजेटहरू चाहिँ का जो सेड्युल भएका छन् त्यसलाई धेरै यताउति नगरौँ। अझ बजेट त चाहिँ तपाईँले फिक्स टाइममा पेस गर्नै पर्छ, संविधान त्यो व्यवस्था गरेको छ।
ए तर त्यो बजेट चाहिँ यो सरकारले पेस गर्न पाउँदैन,
अब यति प्रश्न उठिसकेपछि नैतिक रूपले पनि पाउँदैन होला, अथवा चाहिँ एउटा वातावरण बनिसकेपछि त यो सरकारले पनि काम गर्न सक्ने या राज्य संयन्त्रले कर्मचारी तन्त्रले पनि काम गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले यसलाई छिटोभन्दा छिटो यो कोर्सलाई टुङ्गाएर नीति कार्यक्रम बजेट नयाँ ढङ्गले जानुपर्ने हुन्छ।
त्यति सजिलै बाटो मार्ग प्रशस्त गरिदिनुहुन्छ केपी ओलीज्यूले भन्ने तपाईँलाई विश्वास छ?
होइन, विश्वासभन्दा पनि स्वाभाविक एउटा राजनीतिक कोर्सको हिसाबले यो त कुनै वैमनस्यताको कुरो, कुनै उहाँलाई बेइज्जत गरेर निकाल्ने कुरो, उहाँलाई चाहिँ के अरे अपमान गर्ने विषय नै होइन नि त। हामी सम्मानै गरेका छौँ, तर नयाँ परिस्थिति बन्यो।
अब
लार्जेस्ट पार्टी अपोजिसनमा छ, जसले अब हामी एउटा सहमति बनाएर जाउँ भन्दा यसलाई ढोका खोल्ने कि नखोल्ने त्यो त उहाँको हातमा छ, उहाँको कोर्टमा बल छ, उहाँले गोल हान्नुहुन्छ कि आउट फाल्नुहुन्छ कि होल्ड गरेर राख्नुहुन्छ त्यो त उहाँको कुरो हो। त्यसपछि मात्रै चाहिँ अरू राजनीतिक कोर्सहरू अगाडि जान्छन् जस्तो लाग्छ।
तपाईँलाई सबैभन्दा ठुलो डर चाहिँ केपी ओलीजीले बजेट प्रस्तुत गर्नुभयो भने
त्यो हामीले पनि सुनेका छौँ।
पहिलेको एउटा आफ्नो गाउँ आफै बनाऊ भन्नेले त यस्तो धेरै पपुल्यारिटी गेन गरेको छ।
होइन होइन, त्यसमा हामी केही छैन।
उहाँहरू फेरि स्मार्ट पनि हुनुहुन्छ, बजेटलाई ल्याउनलाई त्यो ल्याउनु हो भने हामी सबै सकिन्छौँ भन्ने पिर हो।
पपुलारिटी होइन, त्यस्तो राम्रो देश होइन, देशको लागि जनताको लागि अहिलेका यथार्थलाई सम्बोधन गर्ने बजेट जसले ल्याए पनि हामी स्वागत गर्छौँ। फेरि एमालेको बजेट हामी हेरेकै छौँ नि, सुरेन्द्र पाण्डेजीले 2-3 वटा बजेट पेस गर्नुभयो यो 62-63 चेन्जपछि पनि, अनि भरत
बिचमा तपाईँहरूले फुटाउनु भयो।
मोहनजीले पनि बजेट पेस गर्नुभएकै हो। उहाँहरूको बजेट हेरेकै छौँ, हामीले पनि एउटा बजेट पेस गरेकै छौँ, बाँकी कङ्ग्रेसको बजेट सबैले हेरेकै छ। त्यसो हुँदा चाहिँ यसमा के आश्चर्य आत्तिनुपर्ने विषय नै छैन। फेरि यही सरकारले पेस गरे हामी पनि त हुन्छौँ त्यहाँ, हामी हुँदा हुँदै पनि हुन्छ होला, कङ्ग्रेसको चिन्ता हुनसक्छ
तर कङ्ग्रेसले त त्यसैमा चिन्ता व्यक्त गरिसक्यो नि होइन। कङ्ग्रेसले चाहिँ जनताको पसिनाबाट आर्जित राजस्वको विनियोजन चाहिँ पार्टीमुखी र सस्तो प्रचारमुखी हुन पाउँदैन, हुनु हुँदैन, यसका लागि चाहिँ हामी बजेट आउन दिँदैनौँ भन्ने खालको आशय देखाइसक्यो उनीहरूले।
होइन, त्यसो त कङ्ग्रेस साथीहरू अहिलेको सरकार यदि यही स्थितिमा रह्यो भने त जस्तो ल्यायो पनि त त्यसको जजमेन्ट त उहाँहरूले पनि भन्नु होला, जनताले गर्ने हो नि त, त्यो त उहाँहरूले पनि विश्वास गर्नुपर्ने हुन्छ। बजेटै ल्याउन पाउँदैन, किन पपुलर ल्याइस्, अस्ति किन उहाँहरूले पपुलर ल्याउनु भएन, दुईपटक त दिवंगत सुशीलजीकै नेतृत्वमा बजेट पेस गर्नु किन त्यस्तो पपुलर नल्याए त भन्ने भइहाल्छ।
कस्तो तयारी गरिरहेको थियो सरकारले?
त्यसैले त्यस कुरोमा त राम्रो तर्क बन्दैन। अहिले चाहिँ सामान्यतया जस्तै बजेटमा ठिकै तयारी गरिरहेको हो, किनभने बजेट फाइनल त्यो पोलिसी लेभलमा अझै काम नभएको हुनाले सिस्टमले गर्ने, मन्त्रालयहरूले गर्ने, विभागहरूले गर्ने, योजना आयोगले गर्ने आफ्नो तरिकाले त गरिराखेकै छ, तर फाइनल यो सेपमा बजेट यो धारणामा जान्छ, यो धारमा भनेर यो सरकारको विशेषता झल्किने गरी छलफल नभइसकेका हुनाले यो बजेटको विशेषता अझै बनिसकेका थिएन। सामान्यतया 13औँ योजना सिद्धिएको छ, 14औँ योजनाको पनि तयारी भइरहेछ। त्यसको वरिपरि गरिबी न्यूनीकरण गर्ने खालको, के अरे रोजगारी जेनेरेट गर्ने खालको, अहिलेको पुनर्निर्माणको एजेन्डालाई सम्बोधन गर्ने वरिपरि नै बजेटका तयारी हुने भइहाल्यो, रेगुलर बजेट। अब बाँकी र त्यसको ठ्याक्कै चाहिँ पुरै नीति कार्यक्रम सिद्धान्तमा छलफल नभएको हुनाले मलाई धेरै जानकारी छैन।
अब मलाई अलिकति बुझ्ने गरी एभ्री डे हामी what next, भोलि के हुन्छ भोलि के हुन्छ भनेर भन्छौँ, तपाईँहरूलाई धेरै कुरा थाहा पनि हुन्छ होला। अबको राजनीतिक खेलकुद मलाई चिन्ता पनि लागिरहेको छ, तपाईँ लामो समय हस्पिटल बसेर आउनुभएको, तर सरकार ढाल्ने बनाउने केसमा त तपाईँहरूको भूमिका रहिरहन्छ, दौडिनु परिहाल्यो।
म धेरै त्यस्तो खेलकुदमा छैन, म हाउसमा पनि छैन।
अबको खेलकुद के के हुन्छ, एक्टिभिटिजहरू के के हुन्छ? अब तपाईँहरूले भनिरहनु भएको नयाँ नयाँ शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनलाई जुन राष्ट्रिय सरकारको कल्पना गरिरहनु भएको छ तपाईँका अध्यक्ष प्रचण्डज्यू अथवा तपाईँहरू, र जसका लागि कङ्ग्रेस लगायत अरू धेरैले साथ दिइरहेछ, धेरै मान्छेले बडो शङ्काले हेरेका थिए। अस्ति विराटनगरमा प्रचण्डजीले विजय कुमार गच्छेदारको तारिफ र विजय कुमार गच्छेदारले प्रचण्डजीको तारिफ किन गरिरहनु भएको छ भन्ने अनुमान साँचो निस्क्यो कि अब सरकारमा उहाँहरू फेरि सँगै बस्ने कुरा भइरहेको छ। एनिवेज, अबको खेलकुद कसरी अगाडि बढ्छ, के के हुन्छ?
यस अगाडि विजयजी र हामी सरकारमै सँगै थियौँ। एकअर्काको तारिफ गर्नु कुनै ठुलो कुरो होइन, किन यो पछिल्लो 10 वर्षमा विजयजी र हाम्रो अध्यक्ष सरकारमा हुँदा पनि बाहिर हुँदा पनि लगभग सँगसँगै भएको हुनाले एक खालको आफ्नो सम्बन्ध होला, यो एउटा पक्ष हो।
तर दृष्टिकोण तपाईँ युद्ध गर्दाखेरि जसले तपाईँलाई साथ दिएर जनयुद्ध गरे, जुन जुन बेला तपाईँहरूले मुद्दा र विषय उठाउनुहुन्थ्यो, स्वभाव र चरित्रका कारणले त फरक हुनुहुन्छ होला नि विजय कुमार गच्छेदार र कमरेड प्रचण्ड, होइन?
अब हिजो फरक थियो, आज उहाँ फेरि आज होइन, आज होइन, विजयजी हिजो जहाँ आउनुहुन्थ्यो आज त्यहाँ आउनुहुन्न, किनभने हिजो मुख्य पार्टीमा बसेर सत्तारूढ पार्टीमा बसेर संस्थापनसँग हुनुहुन्थ्यो भने उहाँ आफै पनि विभिन्न विषयहरू उठाएर, खास गरी चाहिँ समावेशिता लगायतका मुद्दाहरू उठाएर हिँडिराख्नु भएको छ।
आज एउटै हुनुभयो, अब प्रचण्डजी पनि उहाँ जस्तै हुनुभयो।
यो एउटा पक्ष होला। फेरि पनि यहाँ मेजर विषय भनेको के होला भन्ने विषयमा यसमा चाहिँ मैले अघि पनि बताएँ कि प्रधानमन्त्रीको हातमा सबै कुरोहरू छ। संसदको सबभन्दा ठुलो पार्टीले हाम्रो अध्यक्षलाई समर्थन गरिसकेपछि यसलाई सहज निकास दिनुपर्छ, यसलाई अन्यथै मान्नु हुँदैन। केपी ओली र प्रचण्ड मिलेर एउटा गठबन्धन बनाउनु भयो। हिजो कङ्ग्रेस पनि यसै रहने कुरो थियो, कङ्ग्रेस आफ्नै कारणले बाहिर गयो र आज फेरि सँगै आउने अवस्था बनेको छ। यसलाई सहज रूपले चाहिँ उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ, सहजीकरण गरिदिनुपर्छ।
तपाईँलाई त्यस्तो लागेको छ उहाँ त्यति सजिलै स्टेप डाउन गर्नुहुन्छ त?
होइन, त्यो त लाग्ने नलाग्ने भन्दा पनि कमरेड प्रचण्डले उहाँलाई चाहिँ कङ्ग्रेस जो 2 वर्षसम्मको सत्ता साझेदार थियो, जतिखेर हामी प्रतिस्पर्धी भने दुवैले ठानेको थियो, सँगै बस्नुभयो, त्यसैले धोका दिँदा, त्यसैले छोड्दा हामीले साथ दिने।
ओके,
र आज त्यो जो लार्जेस्ट पार्टी छ उसैले साथ दिँदा उहाँ त म त होइन, मलाई समर्थन मात्रै पो प्रचण्डले मागेको, प्रचण्डलाई मैले किन दिने भन्न थाल्नु हो भने त त्यो त राम्रो होइन नि त। राजनीतिक रूपले पनि राम्रो देखिन, किन राजनीति आज मात्रै होइन, राजनीति फेरि पनि गर्नु छ। एक हिउँदले त जाडो जाँदैन त, हाम्रो पनि जाँदैन, उहाँको पनि जाँदैन। त्यसो हुँदा यसमा सहज प्रक्रिया चाहिँ जानुपर्छ। यसलाई अन्यथा इगोको विषय बनाउने, असंवैधानिक ठाउँहरू खोज्ने या अरू अरू विकल्प खोज्ने त्यसो गरिनु हुँदैन। सहज रूपले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्ने नै हो।
त्यसमा केही चुनौतीहरू, च्यालेन्जेसहरू देख्नुहुन्छ कसरी?
नहुनु पर्ने हो, किनभने लार्जेस्ट पार्टी सरकारमा आउँछु, समर्थन गर्छु, शान्ति प्रक्रिया कम्प्लिट गर्नमा सहयोग गर्छु, पुनर्निर्माणमा सहयोग गर्छु, संविधान कार्यान्वयनमा सहयोग गर्छु, सबै मिलेर बसौँ भन्दा त यसो कुनै चुनौतीको कुरै हुन्न। होला कसैका रुचि होलान्, नियत होलान्, चलखेल होलान् राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका, तर त्यसमा त हामी आफू इन्ट्याक्ट बस्यौँ भने हामी के हौँ, हामी के गर्छौँ भन्ने नै मूल पक्ष हुन्छ।
ओके, मलाई अन्तिम प्रश्न जाँदा जाँदै अबको वे फरवर्ड कस्तो देख्नुहुन्छ, के देख्नुहुन्छ? हामी धेरै समय यस्तै सकारात्मक अपेक्षा गर्दै बितायौँ। तपाईँहरूलाई त धेरै समय बितेको आवाज पनि हुन्न होला, सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, राज्यबाट सुविधाहरू प्राप्त गर्नुभएको छ, खासै महसुस हुन्न होला। तर लार्ज जनता जसले दुःख पाए तिनले धेरै समय गुजारे।
जनतामा अप्ठ्याराहरू छन्, हामीलाई थाहा छ।
युद्धकाल, युद्धको समय तपाईँहरूले गरेको युद्ध, उठाएको युद्ध नै 10 वर्ष त्यसरी बित्यो। त्यस पछाडि तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, त्यस पछाडि अरू दशौँ वर्ष बिते। तपाईँलाई म भनिदिउँ, गएको 24-25 वर्षमा यो मुलुकमा 24 वटाभन्दा बढी प्रधानमन्त्री भए। एउटै प्रधानमन्त्री 5 चोटि 6 चोटि, अर्को प्रधानमन्त्री 3 चोटि 4 चोटि। अघिल्लो पटक एउटा दृष्टान्त दिउँ कि आङ सान सुकी नेपालमा आउँदाखेरि उहाँले एउटा प्रोग्राममा भन्नुभयो कि मैले मेरो जीवनमा कहीँ पनि एकै ठाउँमा यति धेरै भूतपूर्व प्रधानमन्त्रीहरू देखेका छुइनँ भनेर भन्नुभएको थियो। सायद कुनै भोज भतेरमा संसारमा कुनै यस्तो मुलुक नहोला जहाँ एकै ठाउँमा यति धेरै प्रधानमन्त्रीहरू कसैका लागि भेटिन्छन्, त्यति धेरै प्रधानमन्त्रीहरू हुनुहुन्छ यो मुलुकमा। एकचोटि दुईचोटिले नपुगेर ह्याट्रिक अथवा दशौँ पटक हुने प्रतिस्पर्धा चलिरहन्छ यो मुलुकमा। देश चाहिँ कता जाँदैछ तपाईँहरूले सोच्दाखेरि, जनयुद्ध गर्दाखेरि, हतियार उठाउँदाखेरि जे सपना देख्नु भएको थियो मुलुकका लागि, अहिले तपाईँहरूले यति धेरै सत्ताको स्वाद पाइसक्दाखेरि अथवा राज्यको निर्णायक तहमा बस्दै गर्दाखेरि अथवा मुलुकको समग्र राजनीतिक भूगोल सबै बुझिसक्दाखेरि, अरू छिमेकी मुलुकहरूको चासो र तिनका स्वार्थहरू थाहा पाइसक्दाखेरि के विश्लेषण गर्नुहुन्छ वर्तमान पुँजी, वे फरवर्ड के देख्नुहुन्छ कि सधैँभरि यस्तै हो?
यस्तै हुँदैन। हाम्रो चाहना यस्तै होस् भने पनि हुँदैन, नहोस् भन्दा पनि हुँदैन। समाज आफ्नो गतिमा अगाडि जान्छ, राजनीति पनि जान्छ। समयले त कसैलाई पर्खिँदैन। यस अर्थमा चाहिँ अहिले हामी संविधान जारी गरेका छौँ, असाध्यै राम्रो काम भयो। के असन्तुष्टिहरू होलान्, तैपनि हामी मूल रूपमा चाहिँ एक खालको राजनीतिक अस्थिरता
राम्रो काम भयो? बाबुरामजी राम्रो काम भएन भन्दै हुनुहुन्छ?
पहिले भन्नु अझै चाहिँ राम्रो गरियो भन्दै हुनुहुन्छ।
ए अहिले भन्दै सुधार्नुहुन्छ, बडो अचम्मको बोली हुन्छ।
त्यसै गरी चाहिँ कैयौँ हामी संविधान प्रक्रियामै नभएका साथीहरू पनि यो वरिपरि आउने क्रमहरू पनि छ। त्यसैले हामी आशा गरौँ संविधानले कल्पना गरेको, परिकल्पना गरेकै एउटा सामाजिक न्यायसहितको राज्य व्यवस्था, सुशासनसहितको एउटा चाहिँ समाज निर्माण हुन्छ भन्ने हाम्रो अपेक्षा हो। त्यसकै लागि हामी यो प्रयत्न बारम्बार मैले अनि अघि भनिराखेकै एजेन्डाहरूमा देश अगाडि जान्छ, जाओस्।
पक्का हो,
र हामी जनयुद्ध गरिराख्दा हामीले पनि योभन्दा अझ सुन्दर, योभन्दा राम्रो, योभन्दा तीव्र गतिमा हामीले चाहिँ विकासको परिकल्पना गरेका थियौँ, रोजगारीको ग्यारेन्टीको परिकल्पना गरेका थियौँ। तर हामी त्यसमा हामी पनि सफल भएनौँ। हामी पनि आत्मसमीक्षक छौँ, आत्मालोचित छौँ निश्चय पनि
बिल्कुल, त्यसको म साक्षी छु। म 54-55 सालमा युद्धग्रस्त क्षेत्र तपाईँहरूले द्वन्द्व चर्काएको मुलुक रुकुम, रोल्पा, सल्यान, जाजरकोटका गाउँ बस्तीहरू घुमेको छु, त्यसको साक्षी छु। त्यसकारण पनि कहिले कहिले म आफै पनि अलिक आक्रोशित हुन्छु जस्तो लाग्छ तपाईँहरूप्रति, किन तपाईँहरू जनताप्रति जवाबदेही हुनु भएन भनेर।
हो, निश्चय पनि। त्यसैले हामी यो अपेक्षा हो र स्वाभाविक रूपमा हो, कङ्ग्रेसले नगर्दा, एमाले नगर्दा, त्यही कुरो हामीले गर्दा हामी बढी आलोचित भइरहेका छौँ हो पनि। किनभने हामीले अपेक्षा जगाएका थियौँ, एजेन्डा उठाएका थियौँ।
हो,
ल कङ्ग्रेस र एमाले असफल हो भने माओवादी त सफल होस्, हो माओवादी त सफल होस् भन्ने निश्चय, माओवादी त सफल होस् भन्ने अपेक्षा थियो।
अब त्यो अपेक्षा जगाउँदाखेरि तपाईँले जुन विधि र प्रक्रिया अपनाउनु भएको थियो त्यो कठोर थियो नि त, होइन?
हामी पनि कति ठाउँमा हाम्रो अध्यक्षले सार्वजनिक रूपले गल्ती महसुस गर्नुभएको छ, हामी कैयौँ ठाउँ गल्ती गरेका जसले स्वाभाविक कोर्सहरू पनि बिथोलिएका छन्। अब त्यसो नहोस् भन्ने हामी पुरै सतर्क छौँ।
तपाईँले एउटा पोइन्ट के भन्नुभयो भने कमसेकम हामीले संविधान बनायौँ भनेर भन्नुभयो। यसको कार्यान्वयनको चुनौतीहरू के देख्नुहुन्छ? मधेसमा त्यत्रो धेरै असन्तुष्टि देखियो, तपाईँहरूको सायद तपाईँहरूको एउटा दोष यो सरकारले गरेन भन्नु होला, भले तपाईँहरू त्यो सरकारमा हुनुहुन्थ्यो, अब तपाईँको नेतृत्व, तपाईँको प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको नेतृत्वमा बन्ने सरकारले त्यो मधेसका मुद्दाहरू कसरी सम्बोधन गर्छ?
हो, अहिले पनि चुनौती छ। यसमा चाहिँ फेरि विश्वासकै वातावरण बनाउने हो। संविधान बन्यो, मूल रूपमा ठिक छ, केही असन्तुष्टिहरू छन् त्यसलाई सम्बोधन गर्नुपर्छ। असन्तुष्ट साथीहरूले पनि सबै मागेकै भनेकै चिज हुँदैन, त्यसमा पनि एउटा पक्ष चाहिँ मूल प्रवाह आउन खोज्ने छ, त्यसलाई मूल प्रवाह लिनुपर्छ। कोही नियत बस नै गरेको छ भने त्योसँग चाहिँ फेरि हामी सम्झौता वार्ताबाट हुँदैन, त्यसलाई त्यही रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ।
तर सामान्यतः एउटा कुनै कन्फ्लिक्टको तपाईँ त्यसको मिटिगेसनमा जानुहुन्छ अथवा त्यसलाई रेजोल्युसनमा जानुहुन्छ भने आजभोलि त ट्रान्सफर भन्छन् के अरे होइन, तपाईँसँग एउटा पोजिसन होला, मसँग एउटा पोजिसन होला, दुईटाको पोजिसन मिल्नको लागि अथवा कमन ग्राउन्ड त केही हुनु पर्यो नि त। त्यस्तो कमन ग्राउन्ड छ जुन केपी ओलीजीले को बुझाइमा त कुनै कमन ग्राउन्डै छैन नि होइन, मधेसी साथीहरूले उठाएको कुरा।
अब उहाँले त्यसरी बुझ्नुभयो, तर फेरि के छ भने पहिलो संविधान संशोधन भयो, के सम्बोधन भएको छ, केही कुरो फेरि चाहिँ एउटा राजनीतिक संयन्त्र बनाएर त्यसमार्फत त्यसले चाहिँ सिफारिस गरेर सम्बोधन गर्ने कुरो गरेका छौँ। यहाँ नभएको कुरो के भने त्यसलाई विश्वासमा लिएर त्यसलाई कामकाजी बनाउन सकिएन। नयाँ बन्ने सरकारले या नयाँ नेतृत्वले कङ्ग्रेस सहितको एमाले सहितकै पहलमा चाहिँ गर्ने भनेको त मधेस जनजाति जो असन्तुष्ट छ त्यहाँ ल है अहिलेको हाम्रो सीमा बाध्यता यति हुन्, यसमा बसौँ, बाँकी आफ्नो कुरो त भनिराखौँ। अहिले कमल थापाजीले सरकारमै बसेर आफ्नो कुरो भन्नुभएको छ, चित्रबहादुरजीले आफ्नो कुरा सरकारमै बसेर भनिराख्नु भएको छ, अरू कैयौँ साथीहरू छ जो संविधान संसद व्यवस्थापिकामै बसेर आफ्नो कुरो भनिरहेको छ। त्यसरी उहाँहरूलाई हाम्रो अपिल के भने तपाईँहरू के असन्तुष्टि छ त्यो हामी सम्बोधन गर्छौँ, गर्नुपर्छ, तर सबै कुरो तपाईँहरूले भने जस्तो हुँदैन। यहाँ प्रक्रियामा आएर आफ्नो कुरो राख्दै गर्नु, जनतालाई अपिल गर्नुहोस्, जनमत बनाउनुहोस्। हाम्रो अहिलेको संविधान लचिलो संविधान, त्यसो कुनै कठोर संविधान होइन। भारतमा निर्माण भएकै वर्ष, संविधान बनेकै वर्ष करिब आधा दर्जन संशोधन भयो भने अहिलेसम्म 122 पटकै कतिपटक संशोधन भइसक्यो भन्छ भने अझै त असन्तुष्ट छन् भने कैयौँ कुरा परिमार्जन हुन्छ, जनमत बनाउनुहोस् भन्ने कुरा हामी उहाँहरूलाई पनि भन्छौँ।
यो मुलुकले प्रगति गरेको अथवा यो मुलुक समृद्ध भएको हेर्न नचाहने तत्त्वहरू अथवा यहाँका इन्स्टिट्युसन्सहरूलाई विक बनाएर प्ले गर्ने एक्सटर्नल फोर्सेसहरू बडो सक्रिय भएछन्, यो मुलुकको राष्ट्रियता सङ्कटमा पर्न आँटिरहेछ भन्ने एक किसिमको समाजमा विभिन्न तहमा जुन किसिमको चर्चाहरू हुन्छ, कुराहरू हुन्छ, अथवा एउटा मुलुक रक्षार्थ तपाईँहरू कति सचेत हुनुहुन्छ, कति अवेर हुनुहुन्छ, कति होसमा हुनुहुन्छ तपाईँहरू?
हामी यसमा सचेत छौँ। सचेत नभएपछि जनताले हामीलाई पनि माफी दिँदैन, कसैलाई पनि दिँदैन। किन भन्दा अहिले हामी चाहिँ अहिले नयाँ जेनेरेसन आएको छ, प्रविधिको विकास छ, शिक्षाको विकास छ, जसले मान्छे आफै विश्लेषण गर्न सक्छ, ओपन सोसाइटी छ, जसले गर्दा छिमेकहरूसँगको हिजोकै खालको रिलेसनले पनि आजको समाजले आफ्नो आजको जेनेरेसनले मान्दैन। या हामी आफै चाहिँ फरक ढङ्गले हामी खुब राष्ट्रवादी भनेर चाहिँ पुरानो धर्राको राष्ट्रवादको कुरो गरेर पनि हाम्रै जनता हाम्रै जेनेरेसनले मान्दैन। त्यसो हुँदा आजको दुनियाँको यथार्थ जो भूमण्डलीकृत यथार्थलाई, तर हामी स्वाधीन सार्वभौम राष्ट्र हौँ, हाम्रा जनताका भावना छन्, अपेक्षा छन्, हामी प्रो पिपुल हो, हामी प्रो कोही होइनौँ भनेर आफ्नो आफ्नो खुट्टामा उभिएर आफ्नो जनताको विश्वासमा उभिएर काम गरियो भने त्यस्ता सबै चलखेलहरू निस्तेज हुन्छन्, नाकाम हुन्छन्। होइन हामी जनतामा विश्वास गरेनौँ, आजको नयाँ भावना, नयाँ विचार, नयाँ चेतनालाई सम्बोधन गरेनौँ भने त कोही पनि राजनीतिक शक्ति चाहिँ इतिहास मात्रै बन्छ, कोही पनि नेता पनि इतिहास बन्छ।
ठिक छ, ठिक छ। वर्षमानजी, अहिले यो रेकर्ड सकिन लाग्दाखेरि 1:30 बजे छ, सरकार ढाल्ने बनाउने धपेडी छ, कहाँ जाँदै हुनुहुन्छ अब यस पछाडि यस कार्यक्रम सकेपछि?
हाम्रो 4 बजे स्थायी कमिटीको बैठक छ। एमालेका साथीहरूलाई हाम्रो आज पोजिसन बिहान पार्टी केन्द्रीय कार्यालय बसेर दिएका छौँ, पदाधिकारी बसेर त्यसबारे उहाँहरूको के रेस्पोन्स आउँछ त्यो अनुसार हामी एउटा निर्णय गरेर यो प्रक्रियालाई अगाडि सरकार ढाल्ने भन्दा पनि सरकारलाई सहमति बनाउने, अलि यसको चाहिँ दायरा फराकिलो गर्ने काममा हामी लाग्छौँ।
हुन्छ, लामो समय हस्पिटल बसेर आउनु भएको छ, आराम रहनुहोस्, स्वस्थ रहनुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोला।
धन्यवाद सर,
मुलुक राजनीति त तपाईँहरूकै हातमा छ, तपाईँहरूले ख्याल गर्नुहुन्छ भन्ने विश्वास हो।
धन्यवाद। यहाँको लोकप्रिय प्रोग्राम मार्फत धन्यवाद।
समय र विचारका लागि धन्यवाद।
यहाँको लोकप्रिय कार्यक्रम मार्फत म सबै शुभचिन्तक, सबै स्वास्थ्य लाभको कामना गर्ने साथीहरूलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद वर्षमानजी, thank you very much.